तिमी आएर यो मनमा छाएर मायाको रङले बनायो गाडा गाडा, रङ्गायो तिम्रो मायाले। थियो जब जिन्दगी सबैतिर फिका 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 फिका, यहाँ फिका लाग्छ मलाई, फिका फिका, यहाँ फिका लाग्छ मलाई। अब खर्च त अब लाग्छ नि, अब काठमाडौँमा धेरै नै महँगो छ होइन घर बनाउने जग्गादेखि लिएर, अब त्यो चाहिँ नखोलौँ क्यारे।
त्यति वर्ष अगाडिदेखि पाएका अवार्डहरू चाहिँ तपाईँले आजसम्म एकदम सुरक्षित साथ राख्नु पनि भएको छ होइन?
हजुर हजुर।
अरू के के छ त आज घर सोरसार त्यो अलिकति देखाइदिनु न।
अब त्यस्तो के छ र, केही पनि छैन त्यस्तो, खालि अब आफूलाई बस्न सजिलो हुने होइन, अब ठिक्क ऊ छ, अब त्यति हो।
हजुर।
म त अब यो भनेर अब अझ यो त्यस्तो केही छैन क्या मलाई।
ओके, अलिकति सरसर।
प्रेम प्रसङ्ग पनि अब हामीले गीत गायौँ, टिकटक बनायौँ पनि बनायौँ, हामी सँगै पनि हुन्छ टाइम टाइममा कफी खाना। उसलाई किन म हौसला दिन्छु, नयाँलाई मैले हौसला दिएँ भने केही गर्छ भन्ने सोच्छु कि म चाहिँ। अनि त्यसरी गर्दाखेरि अब कहिले धेरै बारम्बार भेट हुने, टिकटक गर्ने मान्छेले त्यो अन्दाज पनि लगाउनु भयो होला।
मिलनाजी भनेपछि मन चाहिँ पर्छ तपाईँलाई।
मनपर्छ, अब केटा मान्छे हो, केटी नै स्वाभाविकै मनपर्छ, तपाईँ पनि मनपर्छ, जो पनि मनपर्छ नि। दर्शकले चाहेर भन्दा पनि हाम्रो मनले चाहनु पऱ्यो कि, अब मनले पनि चाहने, दर्शकले पनि चाहने, सबै कुरा मिल्यो भने त त्यो हुने। मैले बिहे गर्ने भने केटालाई होइन केटीलाई गर्ने हो होइन।
हजुर।
अनि त्यही हिसाबले चाहिँ अब पछि बुझ्दै जाउँ, हेर्दै जाउँ। बिहे भन्ने कुरा पनि जुर्नुपर्छ जस्तो लाग्छ, किनकि मेरो भाइ र बहिनीको बिहे भयो तर मेरो चाहिँ किन भएन त, मेरो जुरेन। अब जुर्छ होला, जुरेपछि फेरि सबैजनालाई बोलाएर यही ठाउँमा इन्टरभ्यू लिउँला हुन्छ।
ओके, भनेपछि कोही जीवनमा हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
जीवनमा त अब कोही आउँछ जान्छ होइन, यो त लाइफको एउटा उ नै हो नि। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातरा भातको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातरा भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। कैयौँ रात सोफामै रात काटेको दिनहरू पनि छ होइन, कहीँ एक दुई रात भोकै बसेको दिनहरू छ, कहीँ कहीँ बिरामी छ, त्यो कुराहरू सबै भोग्नै पर्दो रहेछ क्या। यो गीत सङ्गीत भनेको यो दुःखले निकाल्ने कुरा रहेछ क्या। मान्छे चाँडै चाँडै कुनै चिज ठाउँमा पुग्नु छ भने यहाँबाट दुःख गरेर जानु र उडेर एकैचोटि जानुमा फरक छ नि त।
फरक छ।
त्यहाँ पुगेपछि के गर्ने त होइन, त्यहाँपछि त सक्यो।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका केही हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज म कहाँ आएको छु भनेर। पक्कै पनि दर्शकबिन, तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ देखिराख्नु भएको छ दरबार जत्रो चाहिँ घर पनि बनाउनु भएको छ। आज चाहिँ म कुराकानीको क्रममा चाहिँ छु, लोकप्रिय गायक कमल खत्रीको चाहिँ घरमा चाहिँ आएको छु। उहाँले चाहिँ भर्खरै मात्र एउटा ठुलो घर चाहिँ बनाउनु भएको छ, जुन घरमा चाहिँ उहाँ सरी पनि सक्नु भएको छ र उहाँ चाहिँ नयाँ घरमा सरेसँगै आज चाहिँ म उहाँको घरमा चाहिँ होम भिजिटको लागि पनि आएको छु। उहाँलाई मैले फोन गरेर चाहिँ बताएको थिएँ, तर यहाँ आइसकेपछि मैले उहाँको घर कुन हो कहाँ हो भनेर पनि सोधिनँ उहाँलाई, सिधै उहाँको छिमेकीलाई सोधेर चाहिँ म उहाँको घरमा चाहिँ जाँदैछु। र उहाँको घरमा को को हुनुहुन्छ त, बुवा आमा हुनुहुन्छ अथवा उहाँको चाहिँ पछिल्लो समय प्रेमको पनि हल्ला एकदमै धेरै चलि पनि आएको छ, को को हुनुहुन्छ, भाउजूसँगै हुनुहुन्छ अथवा को को हुनुहुन्छ, हामी सम्पूर्ण चाहिँ तपाईँलाई देखाउनेछु भन्दै यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नको लागि रिक्वेस्ट गर्दै यति बेला चाहिँ म लाग्छु कमल खत्री सरको चाहिँ घरतर्फ।
ओके, र यो गेट चाहिँ मलाई जहाँसम्म लाग्छ खुल्ला नै छ र कमल दाई चाहिँ भित्रै हुनुहुन्छ होला सायद। र यो घर चाहिँ भर्खरै मात्रै बनेको पनि छ, नयाँ छ घर चाहिँ, एकदमै राम्रो छ, चिटिक्क छ, काम हुँदैछ मलाई जहाँसम्म लाग्छ कमल दाईको घरमा। र काम पनि धेरै नै बाँकी पनि देखिन्छ घरमा चाहिँ, एकदमै राम्रो रहेको छ, डेकोरेसन गर्न पनि बाँकी नै रहेको छ। र कमल दाईलाई मैले नभनिकन आएको कुरा पनि तपाईँलाई मैले भनिसकेको छु। भित्र को को हुनुहुन्छ म तपाईँलाई देखाउने छु भन्दै यति बेला चाहिँ म कमल दाईलाई बोलाउने छु। ओके कमल दाई,
हेलो, को हो?
कमल दाई भित्र हुनुहुन्छ मलाई थाहा छ।
हेलो, नमस्ते।
दाई नमस्ते। ओके, हामी त तपाईँलाई नभनिकन आयौँ तपाईँको घरमा। थाहा थियो कतिको एक्साइटेड हुनुभयो त?
मलाई त अचम्म लाग्यो, अब कुरा चाहिँ गरेको थिएँ क्यारे होइन, फोनमा कुरा चाहिँ।
कुरा चाहिँ गरेको थिएँ मैले चाहिँ तपाईँको छिमेकीलाई सोधेर सिधै आज घरमा को को हुनुहुन्छ भनेर सिधै छड्के गरेँ।
ए कस्तो आमामा, चोर जस्तै गरी आउने, अब कसरी यहाँसम्म आइपुग्यो त होइन अब।
ओके, म सोध्दै सोध्दै आइपुगेँ। तपाईँलाई त सर्वप्रथम स्वागत छ है त।
ए thank you so much, thank you.
Okay, नयाँ घरमा चाहिँ सर्नु पनि भएको रहेछ, भर्खरै मात्रै घर एकदमै राम्रो छ, दरबार जत्रो घर पनि बनाउनु भएको छ होइन, गीत सङ्गीत क्षेत्रमै लागेर बधाई पनि छ यहाँलाई।
हजुर, त्यस्तो त होइन। हजुर, thank you so much, thank you.
Okay, भनेपछि आज चाहिँ हाम्रो दर्शकलाई चाहिँ तपाईँको घर चाहिँ पुरै भिजिट गराइदिनुहोस् ल।
ए हुन्छ, हस्।
ओके, ल के के छ सर र एकचोटि देखाइदिनु होला। ओके, आज चाहिँ हामीलाई कमल खत्री दाईले चाहिँ उहाँको घर चाहिँ भिजिट पनि गराउँदै हुनुहुन्छ। मैले अघि नै पनि भनिसकेको छु, उहाँले भर्खरै मात्रै नयाँ घर पनि बनाउनु पनि भएको छ। हामीले थाहा नदिकन चाहिँ उहाँको घरमा आएका थियौँ। उहाँको घरमा उहाँ एक्लै हुनुहुँदो रहेछ। हामीलाई पनि एकदमै धेरै खुसी लाग्यो, नयाँ घरमा पनि सर्नु पनि भएको छ र धेरैले भाउजू पनि हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि कौतूहलता पनि गर्नु पनि भएको थियो।
अब त्यस्तो त होइन।
सो म एकछिनपछि हेर्ने नै छु भन्दै एकचोटि चाहिँ दाईले मलाई घर सरसर्ती घुमाउनु पऱ्यो, के के छ हजुरको घरमा देखाइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई।
अब अहिले त सबैभन्दा अब मैले जसको लागि दुःख गरेको थिएँ यत्रो सामान पत्रहरू अवार्डहरू यही हो।
हजुर,
अझ मिलाउन पनि बाँकी छ,
एकचोटि थोरै अगाडि पनि गएर देखाइदिनु होला नि।
मिलाउन अझ बाँकी पनि छ, मिलाएको पनि छैन होइन।
हजुर
अब एक्लो मान्छे बस्ने भएपछि अब अझ मिलाउनु धेरै कुरा बाँकी छ।
हजुर,
यो अब अवार्डहरू सबै र यो भित्र पनि छ अझ अवार्डहरू, अनि अलिअलि भित्तामा सामानपत्रहरू अलिकति भित्तामा टाँस्न मिल्ने खालकोहरू चाहिँ सबै टाँसेको छ। अब कति image award, Kalika award, Vindhyavasini music award, Kantipur award होइन, अरू विदेशतिरको अवार्डहरू, जापानमा भएको एउटा, जापानकोमा भएको एउटा अवार्ड पनि छ, सूर्य अवार्ड भन्ने होइन।
हजुर हजुर।
अब यही अवार्डहरू, यही सम्मानपत्रहरू।
वा, फर्स्ट अवार्ड चाहिँ दाइ कुन चाहिँ थियो? यहाँ त धेरै अवार्डहरू चाहिँ रहेका छन्, तपाईँले अघि पनि भनिसक्नु भएको छ दराजभित्र पनि छन् भनेर।
मैले अब मलाई एक्ज्याक्ट यही अवार्ड पाएँ भन्दा पनि मैले जहाँसम्म लाग्छ सुस्तरी भन्ने गीत ब्यान्डमा, इथोज ब्यान्डबाट हिट हुँदाखेरि
हजुर,
सुस्तरी भन्ने गीतबाट पाएको थिएँ कान्तिपुर अनर्स भनेर।
कति सालतिरको कुरा हो दाइ त्यो?
यो सुस्तरी गीत चलेको लगभग भइसक्यो होला, अब आत्मामै निस्केकै 9 वर्ष भएपछि भनेपछि त्योभन्दा 2 वर्ष लगभग 10-11 वर्ष अगाडि।
9 वर्ष भयो। ओके, त्यति वर्ष अगाडिदेखि पाएका अवार्डहरू चाहिँ तपाईँले आजसम्म एकदम सुरक्षित साथ राख्नु पनि भएको छ होइन?
हजुर हजुर।
अरू के के छ त आज घर सोरसर्ती अलिकति देखाइदिनु न।
अब त्यस्तो के छ र, केही पनि छैन त्यस्तो, खालि अब आफूलाई बस्न सजिलो हुने होइन, अब ठिक्क ऊ छ, अब त्यति हो।
हजुर।
म त अब यो भनेर अब अझ यो त्यस्तो केही छैन क्या मलाई।
ओके, अलिकति सरसर्ती घर पनि देखाउने हो कि?
करेसाबारी जस्तो ऊ पनि छ अब।
हजुर
र यो साइडमा पनि अलिकति तरकारी रोप्नलाई गरिरहेको छु।
हजुर, यो साइडमा पनि तरकारी चाहिँ रोप्नलाई होइन त?
अब यहाँनिर धेरै भद्रगोल छ क्यारे।
ओके, दाइलाई मैले बाहिरै नै सोध्न चाहेँ, घर सर्नु भएको चाहिँ ठ्याक्कै कति भयो?
सरेको दसैँ अगाडि सरी म सर्न चाहिँ, तर म राम्रोसँग बस्न पाएको छैन किन दसैँ हुनु अगाडिदेखि नै मेरो सोहरू हुन थालेको थियो, प्रोग्रामहरू।
हजुर हजुर
त्यसपछि दसैँ सकिने बित्तिकै म उता सर्लाही गएँ, हेटौँडा गएँ गाउँमा।
हजुर,
अनि दसैँ मनाएर आएपछि फेरि लगत्तै सोहरू हुन थाल्यो। अनि त्यसपछि चाहिँ बसेको राम्रोसँग बसेँ भर्खरै मात्रै होला, सरेर नबस्न पाएको कि, सरेर बाहिर बाहिर भएर।
ओके, हजुर।
ओके, आज चाहिँ हामीले कमल खत्री दाईको चाहिँ घरमा के के छ, कसरी बन्दैछ, उहाँको घर कत्रो छ पनि तपाईँलाई हामीले चाहिँ अगाडि पनि देखाइसकेका छौँ र अब चाहिँ हामी औपचारिक रूपमा चाहिँ दाईसँग चाहिँ बसेरै कुराकानी पनि गर्नेछौँ। दाई यहाँलाई फेरि पनि स्वागत छ।
Thank you so much, thank you.
Okay, आज चाहिँ हामीले दाईलाई चाहिँ थाहै नदिकन हजुरको घरमा पनि आएका थियौँ होइन, होम भिजिट पनि गरिसकेका छौँ, भर्खरै मात्रै बनाउनु पनि भएको रहेछ।
ओ
के कति लागत लाग्यो थोरै त्यो पनि भनिदिनुहोस् न त ल।
त्यो लागत लागेको कुरा चाहिँ नभनौँ, जस 3-4 वर्ष सोहरूमा बिजी भएर कन्सर्टमा आफूले गीत गाएर त्यसै चिजबाट एउटा आफू बस्ने वासस्थान आफूलाई सजिलोसँग यो अवार्डहरूलाई सजाउने अलिकति हुन्छ नि, भित्तामा सजाउने रहर थियो आफ्नै घरमा, त्यो कुरा चाहिँ पुरा भएको छ।
हजुर
अब खर्च त अब लाग्छ नि, अब काठमाडौँमा धेरै नै महँगो छ होइन घर बनाउने जग्गादेखि लिएर, अब त्यो चाहिँ नखोलौँ क्यारे।
हजुर, स्ट्रगल धेरै अगाडि वर्षदेखि नै तपाईँ गरी पनि राख्नु भएको थियो होइन।
हजुर हजुर,
हामीलाई थाहा छ आत्मामा भन्ने गीतै निकालेको 9 वर्ष भइसकेको छ, तपाईँले अघि पनि सम्झाउनु भएको थियो।
9-10 वर्ष।
त्यो गीत चाहिँ हामीले जस्तो दाइ स्कुल पढ्दाखेरि धेरै नै सुन्यौँ के, त्यो गीत एकदमै राम्रो पनि रहेको थियो, धेरै नै चलेको, यङ स्टारहरूले धेरै नै चाहिँ सुनिने गीत पनि रहेको थियो।
हजुर हजुर,
दाइलाई चाहिँ आज त्यो गीत सुन्दाखेरि चाहिँ त्यति बेलाको दिनहरू चाहिँ याद आउँछ कि आउँदैन?
आउँछ नि मलाई, किनकि अब धेरै ठाउँमा जहाँ पनि प्रोग्राममा गयो भने यो गीत पुरानो भयो होला अब नगाउँ क्यारे जस्तो लाग्छ, तर त्यहाँको क्राउडले आत्मामा खोइ आत्मामा खोइ भन्ने अब जहाँ पनि अहिले पनि अहिलेको टाइममा पनि बजिरहेको हुन्छ, यताउता बज्दाखेरि त्यो बेलाको समयको होइन त्यो मक्लर त्यो गलबन्द त्यो लाएर सुट गरेको होइन त्यो, अनि त्यो टाइममा फेरि एचडी भिडियो नभएको बेला त्यो आत्मामा एउटा राम्रो क्वालिटीको भिडियो, अडियोदेखि लिएर भिडियो हरेक राम्रो भएकोले गर्दा त्यो भिडियो अहिले हेर्दा पनि मलाई अहिलेकै जस्तो लाग्छ कि मजा लाग्छ, रमाइलो लाग्छ। आफ्नो गीत भनेर तारिफ गरेर त होइन, तर सबैजनाले एकदमै तारिफ गर्दा त्यो गीतको कुरा गर्ने बित्तिकै कस्तो राम्रो गीत बनाउनु भयो, त्यो हुन्छ नि त्यो पप गीतहरू अलिकति हराउने टाइममा चाहिँ त्यो गीत आएर फेरि पपलाई बिउजाउने गीत बन्यो भनेर हुन्छ नि सबैजनाले कुरा गर्दा।
ओहो हो
र म आफूले पनि त्यो भिडियोहरू हेर्दाखेरि सरस्वती हेर्दा एकदमै मिलेको, अनि हाम्रो विश्व शर्मा नमिताजीले पनि राम्रो एक्ट गरेको होइन। मेरो विश्वजी चाहिँ फेरि मेरो साथी पछि देखेको, सरलाई देखेको नि, अनि त्यो भिडियो हेर्दा रमाइलो लाग्छ मलाई चाहिँ।
हो। ओके, थोरै फेरि घरतर्फै मैले लिएर आएँ दाइलाई होइन।
हजुर
घरमा चाहिँ धेरै अवार्डहरू पनि सजाउनु पनि भएको रहेछ होइन, अझ कतिपय अवार्डहरू त व्यवस्थित गर्न बाँकी नै छ, घर पनि बन्दैछ होइन।
हजुर हजुर, बाँकी छ। हजुर
के छ यो अवार्डहरू हेरिराख्दाखेरि चाहिँ त्यति बेलाको दिनहरू चाहिँ कसरी सम्झिनुहुन्छ त? जस्तो अब अहिले त भर्खरै मात्रै लकडाउनले गर्दाखेरि भर्खरै मात्रै खोल्यो, सामान्य पनि हुँदैछ, भर्खरै कार्यक्रमहरूमा पनि फर्किँदै हुनुहुन्छ होइन, तर त्यति बेला त कामको एकदमै धेरै चापाचाप हुन्थ्यो, अवार्ड एकदमै धेरै मात्रामा चाहिँ तपाईँले पनि पाउनु पनि भएको छ, जसलाई चाहिँ हामीले पनि सम्मान गर्नै पर्छ।
हजुर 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 हजुर,
एकदमै लोकप्रिय गायक पनि हुनुहुन्छ तपाईँ होइन, तपाईँको गीतहरू धेरै हिट पनि रहेका छन्।
thank you thank you.
त्यति बेला पाउनुभएको अवार्डलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ अहिले चाहिँ?
खुसी लाग्छ अब त्यो बेला हरे अब इमेज अवार्ड भन्ने पनि एकदमै चर्चामा, अब अहिले पनि अब यो लकडाउनले गर्दा मात्रै होला जहाँसम्म लाग्छ यो अवार्ड नभएको, नत्र प्रत्येक वर्ष अवार्ड, इमेज अवार्ड अनि कान्तिपुर कालिका विन्ध्यवासिनी म्युजिक अवार्ड, यिनीहरूले त्यो टाइममा हामीलाई अवार्ड दिँदाखेरि चाहिँ एउटा हौसला हुन्छ नि, एउटा भर्खरै लागिरहेको म्युजिकमा केही गर्छु भन्ने मान्छेहरूको लागि चाहिँ एकदमै प्रोत्साहनको रूपमा एउटा त्यो हौसलाले अर्को गीत चाहिँ अब दामी गर्नुपर्छ भन्ने सोच्ने, त्यो मनमा चाहिँ त्यो अवार्ड पाउँछै पाउँदैन त कन्फ्युज हुन्छ नि त। त्यहाँ अवार्ड पायो भने त संसार जिते जस्तो फिल हुने, अनि एक दिन त एकदमै हुन्छ नि आनन्द आउने कि अब यो गीतले पायो है भने अर्कोचोटि झन् दामी गीत बनाउनुपर्छ भन्ने कुरा एउटा हौसला बढ्थ्यो कि। अनि अहिले पनि ठिक छ, अहिले पनि सहज हुँदैछ, वातावरण राम्रो हुँदैछ। कोरोनाले 2 वर्ष त एकदमै गाह्रो पार्यो म्युजिक क्षेत्रदेखि लिएर फिल्मी क्षेत्र हरेक क्षेत्रलाई। अब बिस्तारै राम्रो भएपछि राम्रो गीतहरू निकालौँला, मिहिनेत गरौँला, फेरि राम्रो हुन्छ।
ओके, यति ठुलो घर बनाउनु भएको छ होइन, गीत सङ्गीत क्षेत्रमै लागेको पैसाले बनाउनु भएको छ कि अथवा फ्यामिलीको पनि केही परेको छ?
मलाई धेरै नै यो प्रश्न चाहिँ के भने अनि गीतै गाएर घर बनाइयो त भन्ने आउँछ कि धेरै कुराले मान्छेले शङ्का गर्छन्, अब किन गीत सङ्गीतमा लागेर बन्छ र भन्ने धेरैको अनुमान छ, तर बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओहो
मैले बनाएँ, मैले गरेँ, किनकि म यो गीतहरू चलिसकेपछि मैले देश विदेशको प्रोग्रामहरू गर्दा त्यो कुराहरूलाई पैसाहरू मैले खर्च नगरिकन जोगाएर समयमै जग्गा किनेको थिएँ।
त्यसपछि समयमै घर बनाउने पैसा एउटा जम्मा गरेपछि अब चाहिँ घर बनाउँछु भनेर हो। र यसमा मैले कसैसँग पनि मैले ऋण पनि लिइनँ, कसैसँग हेल्प पनि मागिनँ। मैले जुन टाइममा दुःख गरेको पसिना बगाएकै पैसाले नै मैले घर आफूले बनाएको हुँ। त्यसमा कसैले पनि हेल्प भनेको त हाम्रो मिस्त्रीहरूले त घर बनाउनु गरिहाल्नुभयो, तर आर्थिक रूपमा चाहिँ मैले कसैबाट पनि हेल्प लिइनँ।
गरिहाल्नुभयो। भनेपछि गीत सङ्गीतबाट कमाएकै पैसाले चाहिँ तपाईँले घर बनाउनु भयो।
हजुर भने।
ओ my God, यो त एकदमै धेरै चुनौतीको काम पनि त हो नि होइन? जस्तो धेरैले प्रश्न पनि त गर्नुहुन्छ नि, गीत सङ्गीतमा लागेर घर बनाउन सकिन्छ र भन्ने क्वेसन चाहिँ आइराख्दा तपाईँले चाहिँ आज प्रुभै गरेर देखाउनु भयो कि सकिन्छ भनेर चाहिँ।
हजुर हजुर। अँ अँ सकिन्छ भनेर मलाई किनकि देखाउनु पनि थियो, किनकि हरेक क्षेत्रलाई हामीले माया गर्नुपर्छ। हरेक क्षेत्रलाई आफूले रुचाएको क्षेत्रलाई माया गर्यो भने त्यसले पनि आफूलाई केही गर्छ, दिन्छ। यो क्षेत्र पनि ठिक छ, यो क्षेत्रबाट पनि आफू बाँच्न सकिन्छ भन्ने कुरा हिजोको दिनमा धेरैले बुझ्थेन कि, तर त्यो कुरा मलाई बुझाउनु पनि थियो। नयाँ आउने भावी पुस्ताहरूलाई पनि मिहिनेत गर्नुपर्छ है, मिहिनेत गऱ्यो भने चाहिँ सबै कुरा पाउँछ भन्ने कुरा मलाई देखाउनु थियो कि, त्यसले गर्दाखेरि पनि हो। र अब राम्रो राम्रो गर्ने सिङ्गरहरूको लागि त सबैको घर छ जस्तो लाग्छ काठमाडौँमा। मिहिनेत गर्ने जो चाहिँ यो क्षेत्रलाई नै भनेर समर्पित भएर लागेको सबैले चाहिँ पाएको जस्तो लाग्छ। हरेस खानु भएन, त्यही हो।
ओके, यति ठुलो घर छ होइन, दरबार जत्रै घर पनि बनाउनु भएको छ, अझ बन्दै पनि रहेको छ होइन, केही महिनापछि अथवा केही वर्षपछि अझ यो घर कम्प्लिट पनि हुनेवाला पनि रहेको छ।
हजुर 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 हजुर।
यति ठुलो घरमा चाहिँ एक्लै बस्नु भएको रहेछ नि।
एक्लै एक्लै बस्नुपर्ने नि बाध्यता भएको छ अहिले। अब किन बुवा मम्मीहरू हेटौँडा बस्नुहुन्छ, दाइ भाउजूहरू सर्लाही बस्नुहुन्छ, अनि अब यहाँ चाहिँ मलाई चाहिएको थियो नि त, मलाई एकदम जरुरी थियो।
हो हो हो।
त्यसले गर्दा अब ठिक छ, आफू बस्नलाई आफूलाई सजिलो हुने तरिकाले बस्नलाई चाहिँ भयो।
ओके,
अब त्यो अब अरू नै बाहिर म बस्छु, बस्ने चाहिँ एक्लै भन्दा पनि बाहिर म बस्छु, त्यही हो।
आज त देखिनु भएन नि उहाँ त भाइ।
भाइ चाहिँ भाइ उता सर्लाही गएको छ, तिहार मनाउन सर्लाही गएको छ।
हजुर।
म चाहिँ अलिकति काम परेर चाँडै आएँ।
ओके, बुवा मम्मी चाहिँ आउनुहुन्छ कि आउनुहुन्न? यो घर बनिसकेपछि आउनु भएको छ कि छैन?
बनिसकेर पनि बुवा मम्मी लगभग एक महिना जस्तो बसेर जानुभयो, यो तिहारमा मात्रै जानुभयो, नत्र दसैँ पछि आउनुभएको थियो, तिहारमा जानुभएको, तिहारको अगाडि दिन जानुभएको हो।
हजुर
बस्नुभयो, हेर्नुभयो, खुसी हुनुभयो। मेन त अब ए गरेछ। पहिला सुरु चाहिँ के हुन्थ्यो भने यसले प्रोग्राम त गरेछ, कमाएको पनि छ, तर यो पैसा यसले कहाँ उडाइरहेछ या केही गरिरहेछ, केही देखाएको पनि छैन। अब कहिलेकाहीँ खर्च घरमा माग्दाखेरि मैले पठाएको पनि थिएँ हुन्थेँ, तर पनि अब उहाँहरूलाई शङ्का हुन्थ्यो होला।
हजुर
तर अब अहिले त देखेपछि चाहिँ ए यसले चाहिँ सही ठाउँमा यो गरेर रहेछ भन्ने कुरा चाहिँ फिल गर्नुभयो होला जस्तो लाग्छ।
हजुर। म यदि गलत छैन भने कमल दाईको भाइ दाई चाहिँ सबैले चाहिँ विवाह पनि गरिसक्नु भएको छ होइन? र यो क्वेसन पनि बारम्बार।
अर्कैले चाहिँ गरेको छैन फेरि।
हजुर, ओके, तपाईँको भाइ जो हुनुहुन्छ होइन, तर उहाँले पनि बिहे चाहिँ गरिसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ आरकेले गर्नुभएको छैन, अर्को भाइ जो हुनुहुन्छ उहाँले गरिसक्नु भएको छ होइन।
अर्कैले गरेको छैन, छैन। अर्को भाइ बहिनी गरेको छ।
तर कमल खत्रीको चाहिँ विवाह कहिले भन्ने खालको कुराहरू पनि पछिल्लो समय बजारमा चाहिँ अलिकति गाई गाई गुमी पनि चल्छ, कहिलेकाहीँ प्रेमका हल्लाहरू पनि दाइको प्रशस्त मात्रामा बजारमा पनि सुनिन्छ होइन।
प्रशस्त होइन।
त्यो हिसाबले गर्दाखेरि दाइले चाहिँ अब विवाह चाहिँ कहिले गर्ने त सोच बनाउनु भएको छ?
सोच अब यस्तो छ, अब घर बनिहाल्यो, अब चाहिँ सोच गर्नुपर्छ जस्तो लाग्यो कि मैले अब म आफै फ्ल्याटमा बसिरहेको छु, मैले बिहे गर्नु मैले किन उ गर्नु होइन, मैले आफ्नै घर बनाएपछि चाहिँ यो बारेमा सोच्नुपर्छ भन्ने कुरा चाहिँ अहिले सोचिरहेको छु कि अब चाहिँ सोध्छु होला अब एक दुई वर्षमा चाहिँ
हजुर, अझै 1-2 वर्ष किन विवाह गर्न ढिलो भयो जस्तो लाग्दैन हजुरलाई?
अझै अब यस्तो छ, बिहे गर्नै पर्छ भन्ने पनि छैन होइन, तर साथी चाहिँ चाहिन्छ होइन, लाइफलाई सहज बनाउनलाई, सुख दुःखको कुरा सेयर गर्नलाई।
हजुर हजुर
तर यो होइन कि फेरि बिहे गरेर उसँग सेयर गर्नुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ। अब हेरौँ अब कहिले अब जुन यो बिहे भन्ने कुरा पनि जुर्नुपर्छ जस्तो लाग्छ, किनकि मेरो भाइ र बहिनीको बिहे भयो तर मेरो चाहिँ किन भएन त, मेरो जुरेन। अब जुर्छ होला, जुरेपछि फेरि सबैजनालाई बोलाएर यही ठाउँमा इन्टरभ्यू लिउँला हुन्छ।
ओके, भनेपछि कोही जीवनमा हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
जीवनमा त अब कोही आउँछ जान्छ होइन, यो त लाइफको एउटा उ नै हो नि। तर अब हिजोको दिनमा कोही अलि बढी नजिक हुन्छ, कोही टाढा हुन्छ। अब नजिक भनेर अब म त सबैसँग नजिक छु जस्तो लाग्छ, सबैसँग बोल्छु, सबैलाई राम्रै व्यवहार गर्छु, त्यही हो।
हजुर, ओके, जस्तो कि दाइले चाहिँ जति पनि नयाँ पुस्ताहरूलाई चाहिँ लिएर आउनुहुन्छ, अलिकति अगाडि बढाउनुपर्छ होइन, नयाँ पुस्तालाई अलिकति हामीले संरक्षण पनि गर्नुपर्छ र उहाँहरूलाई हौसला दिनुपर्छ भनेर तपाईँले जति पनि बजारमा चाहिँ ल्याउनुहुन्छ उहाँहरूसँग चाहिँ सबैसँग चाहिँ तपाईँको नाम पनि जोडिन्छ क्या।
हजुर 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 हजुर
जस्तो उदाहरणको लागि नै लिने हो भने होइन, सिम्पलजीसँग पनि केही वर्ष अगाडि नाम जोडिएकै थियो भने अहिले फेरि मेलिना मैनालीसँग पनि तपाईँको नाम चाहिँ पटक पटक जोडी पनि राखेको छ।
हजुर हजुर हजुर
यो अर्थमा कि तपाईँको फिक्का फिक्का भन्ने गीत चाहिँ एकदमै धेरै सुपर डुपर हिट पनि भयो होइन, बजारमा सबैले मन पनि परायो।
हजुर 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 हजुर।
तर सबैसँग नाम जोडिराख्नुको मेन कारण चाहिँ के हो त? कमल खत्री अविवाहितै भएको कारणले हो कि अथवा बढी ह्यान्डसम भएको कारणले हो त?
होइन, त्यस्तो भन्दा पनि मान्छेको हेर्ने आँखा नै हो राम्रो ह्यान्डसम त सबै मलाई चाहिँ सबै राम्रो लाग्छ होइन, तपाईँ पनि राम्रो लाग्छ, उहाँ पनि राम्रो लाग्छ, सबै राम्रो लाग्छ।
हजुर।
अनि अब यस्तो छ, मैले फेरि ब्रेक दिएको लेडिजलाई मात्र होइन जेन्ट्सलाई पनि दिएको छु, तर लेडिजसँगै नाम जोड्नु कारण म पुरुष भएको कारणले हो कि हो। अनि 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 त्यसले गर्दाखेरि स्वाभाविकै एउटा फिमेल्सलाई मैले उ गरेको छु भने उसँग नाम जोड्नु स्वाभाविकै हो।
एकदमै गतिलो एन्सर दिनुभयो तपाईँले।
तर त्यो भयो भन्दैमा रिलेसनमै छ अन्दाज गर्नु चाहिँ गलत हुनसक्छ या सही पनि हुनसक्छ होइन। तर अहिलेसम्मलाई चाहिँ अब राम्रो एउटा मित्रता नै छ होइन।
हजुर
हिजोको दिनमा सिम्पलजी पनि एउटा राम्रो मलाई मेरो यो मसँग सहकार्य गर्दा राम्रो राम्रो गीतहरू दिने, राम्रो डाइरेक्सन गर्ने, मलाई राम्रो तरिकाले साथ दिनुभएको थियो। अब अहिले मेलिनाजीले पनि मलाई साथ दिनुभयो, तर साथ दिएको गीत नै राम्रो भयो। यस हिसाबले मैले मात्र होइन कि उनीहरूले गर्दा पनि मलाई राम्रो भएको जस्तो लाग्छ क्या मलाई।
हजुर।
त्यही भएर सबैलाई म राम्रै सोध्छु।
ओके, मैले फेरि मेलिनाजीसँगै रहेर एउटा क्वेसन सोधिहालेँ, त्यसपछि फेरि म सोध्दिनँ होइन, प्रसङ्ग अन्तै मोड्छु।
हजुर हजुर
बजारमा हल्ला छ नि दाइ, जस्तो तपाईँहरू प्रेममा हुनुहुन्छ भन्ने होइन, अनि त्यसपछि अब छिट्टै विवाह गर्दै हुनुहुन्छ अरे भन्ने जस्तो हल्ला चाहिँ बजारमा चाहिँ सुनिन्छ।
हजुर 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 हजुर
अझ भनौँ यो ग्ल्यामर क्षेत्रमा अझ मिडियामा चाहिँ अलि बढी नै तपाईँहरूको दुईजनाको चाहिँ चर्चा पनि हुने गरेको छ।
हजुर हजुर हजुर
आज हुन त मेलिनाजी हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्छ आज मेरो साथमा कुराकानीको क्रममा।
हजुर।
अलिकति भनिदिनुहोस् न दुईजनाको रिलेसन चाहिँ कस्तो हो?
जसरी बजारमा हल्ला भएको छ, अब बजारमा त कमल खत्रीले यही मङ्सिरमा बिहे गर्दै भनेर पनि आएको थियो कि मैले नि धेरै पाएँ त्यो न्युज।
हो हो हो
तर त्यो न्युजको टाइटल मात्रै त्यस्तो थियो कि भित्र चाहिँ फेरि पढ्दाखेरि केही पनि थिएन। तर मान्छेले त्यो टाइटल हेरेर मलाई बधाई दिने या त यस्तो स्क्रिनसट गर्दै मलाई मेसेन्जरमा देश विदेशबाट यति धेरै त्यो बिहेको त्यो मलाई पठाउनु भयो। मैले न्युज पढ्यो भने थाहा हुन्छ माथिको टाइटल चाहिँ गलत। कहिलेकाहीँ टाइटल हेरेर मान्छेले अनुमान गर्नु चाहिँ एकदमै गलत रहेछ कि।
हो हो हो
टाइटल हुन्छ नि फलानु एउटा व्यक्ति चर्चित व्यक्ति मृत्यु भन्छ, त्यो चर्चित व्यक्तिको नाम अर्को नाम सेम हुँदो रहेछ। अनि त्यो मान्छे झुकेर हेर्ने, अनि त्यो भित्र चाहिँ केही छैन, बाहिर चाहिँ त्यसरी गरेकोले अब एकजनाले दुईजनाले न्युज लेख्दा लेख्दा धेरैले न्युज बाँडेपछि त्यसरी हो। अनि प्रेम प्रसङ्ग पनि अब हामीले गीत गायौँ, टिकटक बनायौँ पनि बनायौँ, हामी सँगै पनि हुन्छ टाइम टाइममा कफी खाना उसलाई किन म हौसला दिन्छु, नयाँलाई मैले हौसला दिएँ भने केही गर्छ भन्ने सोच्छु कि म चाहिँ।
हो हो हो
अनि त्यसरी गर्दाखेरि अब कहिले धेरै बारम्बार भेट हुने, टिकटक गर्ने मान्छेले त्यो अन्दाज पनि लगाउनु भयो होला। ठिक छ, अहिलेलाई राम्रो फ्रेन्ड नै छौँ हामी होइन, अहिलेसम्म राम्रै छ।
हजुर।
भावी दिनमा अब यो त्यो भन्दा नि भावीले समयले नै बताउला होइन। त्यही हो, म चाहिँ मेरो चाहिँ सोचाइ चाहिँ त्यही हो।
ओके, खासमा भनेपछि अब विवाह हुन सक्ने सम्भावना चाहिँ छ या छैन?
त्यस्तो अब बिहे भनेर त कसैले भन्नै सक्दैन नि होइन, जस राम्रो लाग्छ
भनेपछि सिम्पलजी पछि भनौँ न, सिम्पलजीसँग तपाईँको राम्रो साथीको सम्बन्ध थियो, त्यो सम्बन्ध अहिले केही समयको लागि ब्रेक पनि भएको छ, अहिले पनि साथी नै हुनुहुन्छ।
सिम्पल होइन। साथी अहिले पनि साथी नै हो, साथी नै हो। राम्रो काम नगरे तापनि काममा चाहिँ मेरो अब अरू अरूसँग कामहरू गरेको व्यस्तताले गर्दाखेरि लकडाउन पनि भयो होइन, त्यसले गर्दा हो। भावी दिनमा फेरि न कुनै कामको लागि आयो भने काम गर्न पनि सक्छु। त्यस्तो मेरो कसैसँग पनि त्यस्तो मनमुटाव छैन, सबैले राम्रो गरेको राम्रो लाग्छ मलाई चाहिँ।
हजुर, मेलिनाजी भनेपछि मन चाहिँ पर्छ तपाईँलाई?
मनपर्छ। अब केटा मान्छे हो, केटी नै स्वाभाविकै मनपर्छ, तपाईँ पनि मनपर्छ, जो पनि मनपर्छ नि। तर अब त्यो मनपर्ने के के हिसाबले मन परेको हुन्छ, कोही कसैलाई सपोर्ट गर्ने हिसाबले या त कसैको त्यो उसको मिहिनेत देखेर मनपर्ने हुन्छ, कसैले चाहिँ लाइफमा यसलाई लाइफ पार्टनरै बनाउनु पर्छ भन्ने सोचाइले हुन्छ। यो मान्छे बुझ्दै गएपछि मात्रै थाहा पाउँछ कि बुझ्न धेरै जरुरी हुन्छ। अब बुझ्दै जाउँ, हेर्दै जाउँ के हुन्छ।
हजुर।
ओके, जस्तो कि योभन्दा अगाडि पनि इन्द्रेणीबाट चाहिँ धेरै भाइरल हुनुभएको काजलजी र छत्रजीलाई चाहिँ दर्शकहरूले धेरै मन पनि पराउनु भएको थियो उहाँहरूको जोडीलाई, र दर्शकहरूले नै उहाँहरूको जोडीलाई चाहिँ विवाह पनि गराइदिनु भयो।
हजुर
तपाईँलाई थाहा छ थाहा छैन होइन, दोहोरीको चाहिँ एकदमै राजा रानी हुनुहुन्छ उहाँहरू, र त्यस्तै तपाईँहरू दुईजनाको जोडीलाई पनि दर्शकले एकदमै धेरै रुचाउनु पनि भएको छ।
ए हो र, हजुर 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 हजुर
यो अर्थमा कि तपाईँहरूको चाहिँ दुवैजनाको चाहिँ गीतलाई एकदमै धेरै माया पनि गरिदिनु भएको छ।
हजुर
जस्तै मेलिनाजीको स्वर उस्तै राम्रो छ र तपाईँको स्वरको त हामीले प्रशंसा गरेर कहिले पनि थाक्दैनौँ, एकदमै मिठो स्वर पनि रहेको छ।
हजुर thank you.
एकछिनपछि हामी गीत पनि सुन्नेछौँ। त्यस्तै गरेर चाहिँ दर्शकले यदि विवाह गरेको चाहिँ हेर्न चाहनुभयो भने चाहिँ दर्शकको इच्छा चाहिँ पुरा हुन्छ कि हुँदैन?
त्यो चाहिँ समयले अघिदेखि बिहेकोमा मात्रै गइरहेको छौँ त हामी। अब हेरौँ न अब के हुन्छ। अब त्यो दर्शकले चाहेर भन्दा पनि हाम्रो मनले चाहनु पऱ्यो कि। अब मनले पनि चाहने दर्शकले पनि चाहने सबै कुरा मिल्यो भने त त्यो हुने। मैले बिहे गर्ने भने केटालाई होइन केटीलाई गर्ने हो होइन।
हजुर।
अनि त्यही हिसाबले चाहिँ अब पछि बुझ्दै जाउँ हेर्दै जाउँ, बुझिसकेपछि हुने कुरा हो। मैले भने बिहे भनेको कुरा चाहिँ के भने जुर्नै पर्दो रहेछ। जुर्ने कुन बेला हो, अब जुरेपछि फेरि इन्टरभ्यू लिउँला।
ओके, त्यो कुरा छँदैछ। दाईको चाहिँ एकदमै धेरै हिट भएको गीत पछिल्लो समयको फिक्का फिक्का चाहिँ रहेको थियो, त्यो गीत चाहिँ थोरै सुनाउन दाइ।
हजुर हजुर ल थोरै काम है त। तिमी आएर यो मनमा छाएर मायाको रङले बनायो गाडा गाडा, रङ्गायो तिम्रो मायाले। थियो जब जिन्दगी सबैतिर फिका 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 फिका, यहाँ फिका लाग्छ मलाई फिका फिका, यहाँ फिका लाग्छ मलाई तिमी बाहेक सबै कुरा, यहाँ फिका लाग्छ मलाई। ओके
आहा, कति राम्रो हो नि। जस्तो गीतमा छ त्यस्तै मानिसको चाहिँ रियल जीवन भइरहेको हुन्छ।
thank you. हो त्यही त, मान्छे हाम्रो गीत सङ्गीत बिना पनि हाम्रो दर्शक श्रोता बिना पनि हाम्रो गीत फिक्का हुन्छ। त्यही हो, माया बिना पनि फिक्का हुन्छ, त्यस्तै हो।
ओके, गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ धेरै वर्ष पनि भइसक्नु भएको छ होइन।
भइसक्यो।
तपाईँको हिस्ट्री हेर्ने हो भने पनि हिस्ट्रीले पनि बताउँछ, धेरै राम्रो राम्रो गीत चाहिँ तपाईँले दिनु पनि भएको छ।
हजुर
कुनै वर्ष चाहिँ 3वटा 4वटा गीतसम्म तपाईँको हिट भएको छ भने कुनै वर्ष चाहिँ एउटा पनि गीत हिट नभएको अवस्था पनि रहेको छ।
हजुर
यो अवस्थामा चाहिँ गीत सङ्गीत क्षेत्रलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ त? यतिका वर्षसम्म भिजिराख्नु भएको छ, अरू केही पनि काममा तपाईँ व्यस्त हुनुहुन्न, सिर्फ गीत सङ्गीत मात्रै छ तपाईँको जीवनमा होइन, कसरी लिइराख्नु भएको छ गीत सङ्गीतलाई चाहिँ तपाईँले?
हजुर हजुर। गीत सङ्गीतलाई मैले मेरो जुन सपना थियो होइन, मैले म गीत गाउँछु अनि दर्शक श्रोताहरूको माया कमाउँछु भन्ने सोच थियो। त्योभन्दा पैसा कमाउँछु या त यस्तो गर्छु घर बनाउँछु कहिले मेरो ममा त्यो सोच आएन। मैले म्युजिकलाई मात्रै फोकस गरेँ। त्यो पनि मेरो निस्वार्थ के, कमाउँछु भनेर लाग्यो भने जहाँसम्म लाग्छ यो ठाउँसम्म आउँथेन होला, किनकि पैसाको लोभ हुन्थ्यो, मैले मेरो मेहनत कम गरिदिन्थेँ। तर मैले म्युजिकमा केही गर्छु मेरो एउटा सपना थियो, त्यो मैले त्यसैको लागि नै जति नै दुःख परे पनि गरेँ। र अहिलेको जुन 15-16 वर्षसम्ममा यही माया पाइरहेको छु। हिजोको आत्मादेखि अहिले फिक्कासम्ममा झन् गाढा माया पाइरहेको छु। हिजोको दिनभन्दा आज अझ बढी मान्छेहरूले चिन्नुभएको छ। अब बिचमा सोहरूले गर्दा मैले गीतहरू निकाल्न पनि पाइनँ होला, किन विदेशको सोहरू नेपालको सोहरूले गर्दा धेरै बिजी पनि भएर अब फेरि फुर्सद पाउँछु, फेरि राम्रो गर्छु। सबैको श्रेय चाहिँ मेरो मेहनत, मेरो कर्म, मेरो लगन अनि दर्शक श्रोताहरूको माया होइन, अनि तपाईँहरू जस्तो मिडियाकर्मीहरू सबैजनाले साथ दिनुभएर मैले यो चिज पाएको छु अनि खुसी लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँको चाहिँ जति पनि गीतहरू निस्किन्छ कतिपय गीतमा चाहिँ आफैले मोडलिङ पनि गर्नुहुन्छ होइन, जसलाई चाहिँ धेरै दर्शकले पनि रुचाउनु पनि भएको छ। तपाईँ आफैमा एउटा चाहिँ राम्रो सङ्गीत पनि गर्नुहुन्छ तपाईँले गीतमा होइन, एउटा एकदमै राम्रो सङ्गीत भर्नुहुन्छ।
हजुर हजुर
कतिपय गीतमा चाहिँ हामीले धेरै नै देख्न पनि सक्छौँ र पछिल्लो समयका जति पनि तपाईँका गीतहरू रहेका छन् सबैमा तपाईँ आफैले सङ्गीत पनि गर्नुभएको छ।
हजुर अँ अँ
तपाईँ आफैले आफैलाई चाहिँ के भनेर चिनाउन चाहिँ रुचाउनुहुन्छ त? जस्तो तपाईँलाई धेरैले गायक भनेर चिन्नुहुन्छ र तपाईँको डान्सलाई, तपाईँको एक्टिङलाई पनि उस्तै मन पराएको छ, तपाईँको सङ्गीतलाई उस्तै मजाले दर्शकहरूले चाहिँ माया पनि गर्नुभएको छ।
अँ अँ
तर कमल खत्रीले चाहिँ आफूले आफूलाई चाहिँ के भन्न रुचाउनुहुन्छ त?
डान्स भन्दा पनि अभिनय चाहिँ गरेँ चाहिँ झुक्किएर गरेको, त्यही पनि जाउँला रेलैमा।
ओके।
र अरू चाहिँ सबै मेरो लभ सङहरू चाहिँ भिडियोमा म आफै धेरै खेलेको भिडियोहरू पनि सबै मन पराइदिनु भएको छ। अनि अब जुन जाउँला रेलीमा पनि जुन एक्टिङ गर्नुपर्ने गीत थियो, रुनुपर्ने, त्यो पनि अब सिम्पलजीले गर्दा राम्रो डाइरेक्सन गर्नुभएर उहाँले पनि मलाई राम्रो तरिकाले मलाई त्यो क्यामेरामा त्यो अभिनय देख्ने खालको काम गराइदिनु भएको छ। अनि मैले खासमा म आफ्नो गीत आफै लिरिक्स कम्पोज गर्छु, म आफै मलाई सुहाउने गीतहरूमा म भिडियो खेल्छु। तर म बाहेकको मेरो कम्पोजिसनहरू अन्जु पन्त, मिलन अमात्य, आवाज देऊ मिलन अमात्यले गाउनुभएको गीतहरू, दुई थोपा आँसु मेरो कम्पोजको गीत हो, सिराज सोताङले गाउनुभएको यो छोरीको रूपै राम्रो पनि मेरो कम्पोजको गीत हो, पुनर्जन्म हुन्छ भन्ने टेकन दाले गाएको गीत। प्रायः जसो म आफ्नो बाहेक म अरूको लागि पनि गरिरहेको हुन्छु, अरू सिङ्गरहरूको लागि पनि कम्पोज गरिरहेको हुन्छु। अनि यसरी नै बिजी भइराख्न पाएको छु प्रोग्राम नभएको बेला चाहिँ।
हजुर।
अनि ठिक छ, जसरी नै भिज्ने त हो म्युजिकमा, खुसी लाग्छ यो कुराले चाहिँ।
ओके, आफूलाई चाहिँ के भनेर चिनाउने रहर थियो त जस्तो बच्चामा चाहिँ?
मलाई चाहिँ गायकै भन्ने, म अहिले कम्पोज गर्छु लिरिक्स, मैले कसरी लिरिक्स लेखेँ होला यो म आफै छक्क पर्छु कि होइन, मैले कुन सोचमा बसेर यो यस्तो खालको लिरिक्स लेखेँ होला जस्तो लाग्छ। तर मैले त्यो चाहिँ मलाई बाध्यता र परिस्थितिले बनायो, किनकि काठमाडौँमा सुरुमा आउँदा गायक मात्रै बन्छु भनेर त हुँदैन नि त, कम्पोजर खोज्नु पऱ्यो, लिरिसिस्ट खोज्नुपर्छ, योभन्दा पनि बरु म आफै आर्ट गर्छु भनेर मैले त्यसरी गर्न थालेँ र पछि म एउटा लिरिसिस्टको रूपमा र कम्पोजरको रूपमा पनि म आएँ। तर मलाई चाहिँ दर्शक श्रोताहरूले म एउटा सिङ्गर कलाकार भनेर चिन्दछ जस्तो लाग्छ।
ओके, जस्तो कि पछिल्लो समय भाइरलको पनि जमाना रहेको छ, तपाईँहरूको बेलामा तपाईँहरू एकदमै धेरै स्ट्रगल गरेर चाहिँ यो ठाउँसम्म आइपुग्नु भएको हो, जुन ठाउँ जुन नाम चाहिँ कहिले पनि मेटिँदैन, सधैँभरि अमर चाहिँ रहन्छन्।
हजुर हजुर हजुर
र अहिले चाहिँ पछिल्लो समय 2-3 दिन चाहिँ 2-3 दिन अथवा 2-3 महिनाको लागि चाहिँ भाइरल पनि हुने गर्दछ।
हजुर
एउटा गीत भाइरल हुन्छ, अर्को गीत भाइरल हुन्छ, त्यसपछि चाहिँ ती भाइरलहरू चाहिँ कहाँ गएर लुक्छन् भन्ने कुरा चाहिँ थाहा पनि हुँदैन होइन।
हजुर हजुर
त्यो कुरा तपाईँ आफैलाई पनि थाहा रहेको पनि छ, गीत सङ्गीतमा लाग्नु भएको धेरै पनि भइसकेको छ।
हजुर हजुर
ती भाइरलहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? जस्तो गीत पनि राम्रो हुँदैन, केही कुराले गर्दाखेरि दर्शकलाई चाहिँ अलिकति अट्याच पनि गरेको हुन्छ, त्यही कुरालाई चाहिँ उहाँले हेर्नुहुन्छ, फेरि हराइहाल्नुहुन्छ, त्यस्तो भाइरललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त?
होइन होइन, अब यस्तो छ, सबैलाई राम्रै सोच्नुपर्छ, राम्रै भन्नुपर्छ। तर अब मान्छे चाँडै चाँडै कुनै चिज ठाउँमा पुग्नु छ भने यहाँबाट दुःख गरेर जानु र उडेर एकैचोटि जानुमा फरक छ नि त।
फरक छ। हो
त्यहाँ पुगेपछि के गर्ने त होइन, त्यहाँपछि त सक्यो। त्यही भएर बिस्तारै गएर एउटा छाप बसाउँदै एउटा ठाउँ बसाउनु चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। किन हरेक के अरे कुनै पनि क्षेत्रमा गाह्रो छ कि एउटा सगरमाथा चढ्नु पनि तलबाट कतिचोटि झरिन्छ फेरि उक्लिन्छ, तर सजिलै पुऱ्याइदियो भने त्यसको महत्त्व के भयो त होइन? सजिलै त्यो माथि पुगिन्छ भने त्यसको महत्त्व हुँदैन। र अहिले अब नयाँ पुस्ता जो आएको छन् भाइरल भन्दा पनि ठिक छ, तपाईँहरूको लक नै यस्तो हुन्छ, एउटा गीत ऊ भयो टिकटकबाट हिट भयो भाइरल, ठिक छ, सबैजना खुसी नै हो त्यसमा। तर मिहिनेत गरेर आउनु होला, तपाईँ क्षणिक 2-3 महिनालाई भाइरल हुने सोचमा नआउनु होला म्युजिकमा। 2, 4, 5 वर्ष, 15 वर्ष, 20 वर्ष म खतरा गर्छु भनेर आउनुभयो भने चाहिँ हाम्रो Nepali music industry, film industry नै राम्रो हुन्छ।
हो
त्यो सोचमा चाहिँ आउनु होला। मैले कसैलाई पनि मन दुखाउन चाहेको त होइन, तर भाइरल भन्दा पनि राम्रोसँग आउनु होला भन्न चाहन्छु। एकछिनलाई गीत अब किनकि अब मान्छे फेरि हुनु पनि यस्तो छ, एकदमै सुन्ने त्यो हुन्छ नि, धेरै भास डुबेर सुन्ने खालको उनी हराइसक्यो कि मान्छे एकदमै क्षणिक वर्ड क्षणिक दिमागमा क्याच भयो अनि सबैजनाले टिप्ने भएपछि त्यही चिज हो, त्यही भाइरल भयो भनेर।
हो हो पक्कै पनि।
तर त्योभन्दा पनि कहिलेकाहीँ गहकिलो चिजहरू पनि सुनिदिनु होला भन्न चाहन्छु। अब त्यो पनि समय आउँछ होला, सबैको टाइम आएको जस्तै सबैलाई राम्रो होस्। त्यो म त फेरि भाइरल भनेर भाइरललाई चाहिँ नराम्रो भन्न चाहन्छु, सबैको अब त्यस्तै हो म चाहिँ।
ओके, गीत सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ होइन, निरन्तर तपाईँको यात्रा पनि अझै अगाडि पुस्तौँ पुस्तासम्म अथवा धेरै वर्षसम्म पनि रहि पनि रहनेछ।
हजुर
नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँले पुर्याउनु भएको योगदानलाई चाहिँ हामीले पनि कदर गर्नैपर्छ। धेरै राम्रा राम्रा गीतहरू चाहिँ तपाईँले बजारमा पनि दिइराख्नु भएको छ।
हजुर
ती सुरुवाती दिनमा चाहिँ फेरि मैले तपाईँलाई लैजान चाहेँ होइन, कतिको गाह्रो हुन्थ्यो त?
हजुर
जस्तो दाइ त्यति बेला त होइन सङ्गीतकर्मीहरू पनि थोरै थोरै हुनुहुन्थ्यो होइन, गाह्रो एकदमै धेरै थियो, वान टेकमा हरेक काम सकाउनुपर्छ भन्ने जस्ता कुरा पनि हामीले धेरै सुन्दै पनि आएका छौँ।
हो हजुर हजुर हो।
कतिको गाह्रो हुन्थ्यो त दाइ सुरुवाती दिनमा चाहिँ?
अब सुरुको दिनमा अब मैले स्ट्रगल गर्दा कति कति दुःख गरेँ। अब लगभग एक वर्ष दुई वर्ष मात्रै होइन, 8-9 वर्ष 10 वर्षसम्म मैले म्युजिक फिल्डको लागि हुन्छ नि आफ्नो रहर आफ्नो सपना पुरा गर्नलाई स्ट्रगल गरेँ। कतिले कसैले बुझ्दैन थिए होइन। अब कैयौँ रात सोफामै रात काटेको दिनहरू पनि छ होइन, कहीँ एक दुई रात भोकै बसेको दिनहरू छ, कहीँ कहीँ बिरामी थियो। त्यो कुराहरू सबै भोग्नै पर्दो रहेछ क्या। यो गीत सङ्गीत भनेको यो दुःखले निकाल्ने कुरा रहेछ क्या। फिलिङ्स भन्ने कुरा यसै आउँदैन नि त। यो त त्यो फिल आउनलाई, त्यो भोइसमा फिल आउनलाई पनि दुःख त चिजमा त डुब्नै पऱ्यो नि त।
हो हो
अनि त्यो मलाई के लाग्छ भने अहिले भगवान्ले मलाई यो चिज बनाउनलाई मलाई त्यो बेला दुःख दिनुभएको रहेछ, त्यसको लागि चाहिँ म खुसी नै छु। तर अब भावी दिनमा पनि कसैले दुःख पर्यो यो भयो भन्दा पनि त्यो दुःखलाई सहन सक्ने क्षमता कति छ र त्यो दुःखबाट के आफूले सिक्ने त्यो चाहिँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। मैले पनि यो सबै कुरा पार गरेको छु र सबैजनाले माया गर्नुभएको छ। म हिजोको दिनमा एउटा गीत दुईवटा गीत मात्रै भाइरल बनाएर यसरी आएको भए 2-3 वर्षमा म पनि हराउँथेँ होला।
हो हो।
तर म हराउनु भन्दा पनि नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ नेपाली गीत सङ्गीत पनि राम्रो हुन्छ भनेर इन्टरनेसनल मार्केटमा त्यो चिज सोच अझ पनि छ मलाई, किनकि त्यो चिज गर्नुपर्छ भन्ने कुरा भइरहेको छ।
ओके, ती दिनहरू सम्झिँदाखेरि चाहिँ जस्तो दाइलाई चाहिँ आज म सफल भएँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन केही हदसम्म?
केही हदसम्म सफलताको एउटा ऊ चाहिँ छुन चाहिँ पाएको छु। तर यो भने म फेरि खतरा भयो भन्ने चाहिँ म अहिले सोच्दिनँ, अझै गर्नु छ दुःख जस्तो त्यो चाहिँ सोच्छु म।
ओके ओके, यसको श्रेय चाहिँ कसलाई जान्छ? जस्तो फ्यामिलीबाट कतिको सपोर्ट थियो तपाईँलाई सुरुवाती दिनदेखि अहिलेसम्म? हुन त अहिले तपाईँ एक हिसाबले गर्दाखेरि सफल भइसक्नु पनि भएको छ, धेरै गीतहरू तपाईँको बजारमा हिट पनि रहेका छन्, धेरै यङ स्टारहरूले सुन्ने खालको गीत चाहिँ तपाईँको बजारमा छन् होइन।
हजुर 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 हजुर।
फ्यामिलीको कतिको सपोर्ट थियो त्यति बेला चाहिँ?
सपोर्ट एकदमै छ, किन फ्यामिलीको सपोर्ट नभएको भए पनि म यहाँ काठमाडौँसम्म आउने बाटो पनि खुल्थेन। धेरैजनाको मेरो फ्यामिली, त्यसपछि मलाई पढाउने म्याम कल्पना कटुवाल म्याम, जसले मलाई सुशील विश्वकर्मा, जसले मलाई काठमाडौँसम्म एउटा बाटो देखाउनु भयो म्युजिकको बाटो, अनि सुशील के अरे हाम्रो गगन प्रधान जसले मलाई बुझेर चिनेर यो केटामा केही छ भनेर मेरो एल्बम निकालिदिनु भयो, प्रड्युस गर्नुभयो। सबैजनाको हात छ कि फ्यामिली मात्र होइन, फ्यामिली त म त पठाउनु मात्रै भयो, तर बाँकीको दिन जो जो पार्टहरू छ त्यसपछि दर्शक श्रोताहरू होइन, मिडियाकर्मीहरू सबैजनाले गर्दा हो, सबैजनाको माया हौसलाले नै म यहाँ छु जस्तो लाग्छ।
हजुर। ओके, आज सफल पनि भइसक्नु भएको छ, अझै पनि आगामी दिनमा चाहिँ तपाईँका गीतहरू चाहिँ बजारमा एकदमै धेरै हिट होस्, हामी पनि यही चाहन्छौँ होइन।
हजुर, thank you so much.
अब चाहिँ के छ दाइको योजना चाहिँ के छ? जस्तो फिक्काले त बजारमा तहल्कै मचायो होइन, टिकटकमा एकदमै धेरै सर्वाधिक हिट पनि भयो, अब फिक्का 2 को पनि बजारमा हल्ला चाहिँ रहेको छ, के छ तयारी, के कस्तो हुँदैछ?
हजुर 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 हजुर। चाँडैभन्दा चाँडै एउटा गीत चाहिँ हराउन हराउन थालेछ भने मेलनाजी र मैले गाएको गीत छ, त्यो गाना चाहिँ युएसमा सुट भएको, त्यो गीत चाँडै निकाल्ने तर्खरमा छु।
हजुर
र मेरो तस्बिर 3 जुन बोल्दैन तिम्रो तस्बिर पार्ट 2 सम्म आएको थियो, पार्ट 3 वर्षा राउतजी र विश्वले खेलेको त्यो गीत पनि सुटिङ भइसकेछ, लिपसिङ मात्रै बाँकी छ मेरो, अब त्यो पनि चाँडै रिलिज गर्ने तर्खरमा छु। 2-3 वटा गीतहरू छ, एउटा भिडियो चाहिँ म आफैले खेलेको भिडियो नयाँ हाम्रो ग्रीष्मा गिरी कि गिरीजीले गाउनुभएको, मैले उहाँहरू हामी दुईजना खेलेको भिडियो पनि आउन लाग्छ होइन।
हजुर हजुर,
गरिरहेको छु, काम गरी यही क्षेत्र हो, गर्दैछु,
भनेपछि अझै राम्रो राम्रो सिर्जनाहरू चाहिँ बजारमा आउन बाँकी नै रहेका छन् होइन?
बाँकी छ।
ओके, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ।
हुन्छ,
मैले केही सोध्न बिर्सेँ अथवा मलाई केही भन्न मन लागेको थियो भन्ने त्यस्तो केही छ नि त कमलजीको?
त्यस्तो केही पनि छैन, एकदमै जे जे सोध्नुपर्ने जे जे कुराहरू गर्नुपर्ने, कुनै कुनै चाहिँ अलिक बढी पनि बिहेको कुराहरूले त्यो पनि भयो, सबै कुरा नै मैले भने पनि तपाईँले राम्रोसँग सोध्नु पनि भयो, मैले राम्रोसँग जवाब पनि दिएँ जस्तो लाग्छ। बोल्न त्यति साह्रो आउँदैन होइन, अब त्यही पनि सकेको मैले जानेको कुराहरू मैले बोलेको छु अनुभवले गर्दा। Thank you so much. त्यही हो,
ओके, अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, उहाँको लागि कुनै एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
ठिक छ, जाउँला रेलीमा हुन्छ।
हुन्छ।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातरा भातको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो। यसरी नै माया गरिदिनु होला, नयाँ गीतहरू राम्रो राम्रो गीतहरू दिइराख्नेछु। सोमा पनि तपाईँहरूसँग भेट हुने मौका पाइरहेको छु। Thank you भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। व्यस्त हुनुहुन्थ्यो, तपाईँको सो एकदमै धेरै भइराखेको छ पछिल्लो समय होइन, Dashain तिहारमा पनि तपाईँलाई फुर्सद थिएन मलाई जहाँसम्म लाग्छ।
Thank you,
यो फुर्सद नभएको टाइममा पनि, व्यस्त टाइममा पनि थोरै समय चाहिँ निकालिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you, thank you तपाईँलाई पनि, हाम्रो क्यामेरा पर्सन सरलाई पनि thank you.